तरिकाको छ, अलि राम्रोसँग सुन्नु होला है त। सुनिएको छ है?
हुन्छ, एकदम राम्रोसँग सुनेको छु दाइ, हजुरको
छ सर।
ओके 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 ल।
कविता वाचन गर्नुहोस्।
अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, बिर्सेको छु पिर व्यथा मैले त्यसलाई हेरी हेरी। हराए थियो अकस्मात बादलको घुम्टोभित्र, हराए थियो अकस्मात बादलको घुम्टोभित्र, दोस्त छैन कतै मेरो सोधेको थिएँ केरी केरी, स्टपलस थाहा थिएन। दोस्त छैन मेरो कतै सोधेको थिएँ केरी केरी। तारा हौ रे प्रकाश दिन्नौ मबाट धेरै टाढा। अब बुल आउँदैन छिट्टै भन्छन् साथीहरू। तारा हौ रे प्रकाश दिन्नौ मबाट धेरै टाढा, किन छ त जाजल्ली त आज मेरो मुटु नेरी। अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, बिर्सेको छु पिर व्यथा मैले त्यसलाई हेरी हेरी। काश ममा शक्ति भए बिलाइदिन्थे भास्करलाई बियरलाई, काश ममा शक्ति भए बिलाइदिन्थे भास्करलाई, टोलाएर अनि बस्थे सधैँ सधैँ तिमी नेरी। अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, बिर्सेको छु पिर व्यथा मैले त्यसलाई हेरी हेरी। हेर्ने छैन गगनमा कसम खाएँ आज मैले, मेरो लस कभर भएपछि अब म निस्किन्छु भन्ने सोचेको थिएँ। हेर्ने छैन गगनमा कसम खाएँ आज मैले, साहस छैन आशा जगाई टाढा जान मलाई फेरि। अस्ताएको तारा थियो, अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, बिर्सेको छु पिर व्यथा मैले त्यसलाई हेरी हेरी। फेरि अब मार्केटले त फेरि पनि निस्किन्छु भन्दा नि निस्किन दिँदो रहेनछ। सम्हालिन गाह्रो रहेछ झुक्की आँखा माथि पुग्छन्, सम्हालिन गाह्रो रहेछ झुक्की आँखा माथि पुग्छन्, बिन्ती गर्छु तिमलाई आज नउदाउन कहिले फेरि। अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, बिर्सेको छु पिर व्यथा मैले त्यसलाई हेरी हेरी। र फाइनल मलाई एकदम मन परेको छ यो। विपनीमा भुल्छु बरु सपनीले याद दिलाउँछ, विपनीमा भुल्छु बरु सपनीले याद दिलाउँछ, निन्द्रा देवी बित्न देऊ रात आँखा हेरी हेरी। अस्ताएको तारा थियो उदायो त्यो आज फेरि, बिर्सेको छु पिर व्यथा मैले त्यस आज मैले हेरी। ओके, thank you sir, यति हो।
ल, कङ्गालजी एउटा मेसेज आएको छ।
वा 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 वा।
धेरै राम्रो, धेरै राम्रो वाचन गर्नुभयो है। ल धन्यवाद किरणजी।
कङ्गालजी,
वाचन शैली मिठो थियो है हजुर।
हस्, thank you sir, thank you.
ल कङ्गालजी एउटा मेसेज आएको छ है, म चाहिँ अब सुन्छु मात्रै।
तपाईँको कन्फिडेन्ट लेभल चाहिँ बबाल लाग्यो सर यो वाचन गर्दाखेरि।
हो, एकदमै हाम्रो चाहिँ नि कुन सरले अहिले भर्खर वाचन गर्दै हुन्थ्यो, त्यो चाहिँ अलिकति साहित्यिक तरिकाले चाहिँ पाण्डे सर उहाँले गर्नुहुन्छ कि जस्तो लागेको छ। सरले पठाउनु भएको यहाँ एउटा मसँग छ, सरहरूले पठाउनु भएको छ, ब्याक टु ब्याक आएको छ यहाँ।
म हानिदिन सक्छु है कङ्गाल दाइ यसो।
स्योर स्योर स्योर, माइक्रोफोन प्रफिट भाइको हातमा है साथीहरू।
ल ल यहाँ चाहिँ नि ल ल पर्फेक्ट ब्रदर।
कहाँ छ दाइ, कता छ दाइ?
ए यहाँ च्याटमा रहेछ। म कपी गरेर पठाएँ, पठाउनुहोस्। पाण्डे सर एकपटक हाम्रो
यो सम्पूर्ण सरले लेख्या हो।
च्याटमा पनि छ। म चाहिँ म्यासेजमा भएको पनि पठाउँदै गर्छु। हाम्रो सर्किट सरको छ, बिएस सरको पनि छ, यहाँ कन्टिन्यू आएको छ यहाँ धेरै सरहरूको।
ब्याकग्राउन्ड म्युजिक पनि बजोस् है सरहरू।
गजब हुन्छ। अघिको सरलाई चाहिँ गजब, यो वाचन चाहिँ उहाँले गजब गर्नुभयो।
अँ सुनमा सुगन्ध हुन्छ सरहरू।
ल ठिक छ है। एकदमै हामी यो साथीसँग सेयरका कुरामा आज समापन समारोह प्रेमको जय होस् भन्ने एउटा टाइटल बेस भएर हामीले चाहिँ कथा कविता गजल वाचन गरिरहेका छौँ र यहाँ धेरै दाजुहरूको एकदमै राम्रो समावेश पनि भयो यहाँ। र अहिले भर्खरै हाम्रो कमेन्ट सेसनमा एकजना सम्पूर्ण दाइले लेख्नु भएको छ, जुन कुरा चाहिँ मैले चाहिँ यसो यो नभएको भोइसबाट पनि भनिदिन जाँदैछु है। ल एकदम है त। सोझा साझा व्यक्तिको कुनै मूल्य छैन यहाँ, सोझा साझा व्यक्तिको कुनै मूल्य छैन यहाँ, भोला भाला मान्छेको कुनै मूल्य छैन यहाँ। फटाहाको वर्चस्व भएको यो समयमा इमान्दारी जनको कुनै मूल्य छैन यहाँ। फटाहाको वर्चस्व भएको यो समयमा इमान्दारी जनको कुनै मूल्य छैन यहाँ। ब्वाँसाहरू व्याप्त छन् रगत चुसी पिउनलाई, कर्मयोगी मौरीको कुनै मूल्य छैन यहाँ। ल हस् त।
वा वा वा, अत्यन्त अत्यन्त
ल
वा वा वा
मिठो यार,
कङ्गालजी, ल कङ्गालजी, त्यो
वा जाठा
साह्रै मिठो लाग्यो मलाई प्रोफिट भाइको पनि यार।
वाचन गर्नु पर्यो कङ्गालजी अब।
है टाटो चिक्ने औ जाठा चिक्ने काम पाइनस्।
अब म चाहिँ हाम्रो पाण्डे सरको एउटा पाण्डे सरको सिर्जना मैले कपी यताउति गर्न मिलेन यो, त्यसो मैले आफै वाचन गर्छु। त्यति न्याय चाहिँ गर्न सक्दिनँ जस्तो लाग्छ, तथापि म चाहिँ नि हाम्रो पाण्डे सरको सिर्जना।
तपाईँहरूको ध्यान कता कता हुन्छ हौ? यत्रो मोडरेटर छौँ हामी, मान्छे ल्याएर यहाँ के के भनेर गइसके, तपाईँहरू चुप लाएर बस्नुहुन्छ, सबै काम प्रफिट भाइले ह्यान्डल गर्नुपर्ने।
मिठो थियो यार प्रोफिट भाइ यार, साँच्चै मिठो थियो यार भाइको यार प्रस्तुति।
ओके ल, मेरो आवाज आइरहेको छ सरहरू?
आएको छ सर, आएको छ, आइरहेछ सर।
मेरो आवाज आइरहेको छ? ल ओके, म चाहिँ सुरु गर्छु है। हाम्रो पाण्डे सरको सिर्जना हो यो चाहिँ नि। बन्धन तोडी पाइला अन्त्य मोड्यौ तिमीले, त्यसैले अतीतका पाना पल्टाउन छोडिदिएँ मैले। वियोगमा कति रोएँ माया पाउन सकिन, वियोगमा कति रोएँ माया पाउन सकिन, त्यसैले त आज मनमुटु घोडिदिएँ मैले, त्यसैले त आज मनमुटु घोडिदिएँ मैले। अब याद सँगालेर आँसु कहिल्यै झार्दिन, अब याद सँगालेर आँसु कहिल्यै झार्दिन, आफ्नै हातले मुटु निचोरी फोडिदिएँ मैले, आफ्नै हातले मुटु निचोरी फोडिदिएँ मैले। बेवारिसे लास जस्तै बसे पर्खाइमा, बेवारिसे लास जस्तै बसे पर्खाइमा, त्यसैले मन मारेर अन्तै साइनो मैले, त्यसैले तिमीलाई बिर्सी मन मारेर अन्तै साइनो जडिदिएँ मैले। धन्यवाद।
कडा कडा मेरो त एकदमै बवाल, एकदमै बवाल,
बवाल छ है सिर्जना, बवाल आएको छ। हाम्रो बिएस सरको पनि आएको छ।
एकदम एकदम एकदम।
अर्को यहाँ छ नि बिएस सरको अर्को छ।
प्रोफिट भाइको गीत पनि डिमान्ड आयो त च्याट बक्समा साथीहरू।
ओके,
हजुर हजुर दाइ,
चाहिँ नि हाम्रो
प्रोफिट भाइको डिमान्ड आएको छ च्याट बक्समा भाइ,
होइन होला दाइ, त्यस्तो मेरोमा खासै के छ र त्यस्तो?
बिएस।
ए ल, एकदमै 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 नरेन दाइ नमस्ते।
च्याट मजाले हेर न।
दाइलाई पनि हाम्रो यो नयाँ सालको शुभकामना दिँदै दाइलाई चाहिँ उत्तरोत्तर प्रगतिको कामना गर्छु। र हाम्रो गङ्गाले अहिले भर्खरै हाम्रो बी सुनिल दाइले लेख्नु भएको रहेछ दाइ होइन च्याट बक्समा।
हजुर।
अब हामी बी सुनिल दाइको पनि यसो सुनाउँछौँ है। दाइलाई धन्यवाद, तपाईँले हामीलाई यो लेखेर साथ दिनुभएकोमा। महँगी र भोकमरीको हाहाकार छ नेपालमा, के भन्नु र खै सरोकारवाला लाचार छ हाम्रो यो नेपाल। शान्ति सुव्यवस्था र अमन चयन कहिले गर्ने, जताततै काटमार अनि बलात्कार छ नेपालमा। कसरी नहोस् त हत्या अनि बलात्कारहरू पनि आधिकारिक तत्त्व फैलाउने आधार छ नेपालमा। कसरी नहोस् त हत्या अनि बलात्कार पनि आधिकारिक अपराधिक तत्त्व फैलाउने आधार छ नेपालमा। सरी है, अलिकति केही मिस्टेक भयो। कङ्गाललाई अलिकति जाउँ अगाडि।
ओ वाचन शैली साह्रै मिठो भाइ यार, साह्रै मिठो यार।
भगवान भनेर पुजेको निस्केपछि दानव, तिम्रो हाम्रो के नै लाग्छ र हे मानव।
कडा कडा कडा।
गजब गजब।
पाण्डे दाइलाई आज खास मुड चाहिँ छ, मुड चाहिँ छ दाइको, आज मैले बुझिरहेको छु।
यहाँ मैले फेसबुकमा मेरो फेसबुक हेरिरहेको छु कि मैले।
हाम्रो बिएस सरको एउटा आएको छ, म बिएस सरको एउटा आएको छ, म चाहिँ नि यो पढेर सुनाइदिन्छु सरहरू अघि। गजलको शीर्षक छ, म खै गजल त्यति पढ्न आउँदैन त्यति, तैपनि म पढ्छु, जे छ त्यो पढ्छु सर, राइमिङ नमिल्न पनि सक्छ। गजलको शीर्षक छ झरी माया र रोमान्स। झरीको धारा झैँ तिमी आउँछौ मनभित्र, माया बग्छ निरन्तर रोक्नै नसकिने छिनभर। तिमीले भिजाएको यो मनको गहिराई, तिमीले भिजाएको यो मनको गहिराई, झरीमा हराउँदा हरपलको मिठास सुनाई। रोमान्सको भाषा लेखिन्छ बर्सातमा, रोमान्सको भाषा लेखिन्छ बर्सातमा, स्पर्शले भरिन्छ हर बिहानका साथमा, स्पर्शले भरिन्छ हर बिहानका साथमा। झरीको सङ्गतले बिउजिन्छन् भावना, झरीको सङ्गतले बिउजिन्छन् भावना, तिमी र म बनाउँछौँ सपनाको कविता, तिमी र म बनाउँछौँ सपनाको कविता। माया र झरीको साक्षी हो यो चिसो हावा, माया र झरीको साक्षी हो यो चिसो हावा, तिमी छेउमा हुँदा संसार लाग्छ सादा, तिमी छेउमा हुँदा संसार लाग्छ सादा।
अब तिम्रो साथमा हर मौसम प्रिय लाग्छ, अब तिम्रो साथमा हर मौसम प्रिय लाग्छ, झरी होस् या घाम दिल तिम्रै राग आउँछ, झरी होस् या घाम दिलमा तिम्रै राग आउँछ। धन्यवाद बिएस सरलाई पनि धेरै धेरै धन्यवाद उत्कृष्ट सिर्जनाको लागि।
कङ्गाल दाईले राम्रोसँग यो वाचन गरिदिनु दाईलाई।
ल कङ्गालजी अर्को अर्को आएको छ है, अर्को आएको छ। यो टक्क मिलाएर पढ्नु है। यो
कहाँ पठाउनु भयो? च्याटमा पठाउनु भएको छ कि कमेन्ट, सरी प्राइभेटमा पठाउनु भएको छ?
म्यासेजमा प्राइभेटमा हेर्नु त।
ओके ल, त्यति चाहिँ सरहरू पढ्दै गर्नुहोस्, म चाहिँ हेर्छु।
खै त सुनिएन त।
हाम्रो अहिले मेरो आवाज आइरहेको छ सरहरू?
आएको छ त, एकदम क्लियर आएको छ दाइ।
एकदम एकदमै हाम्रो पाण्डे सरले एउटा पठाउनु भएको छ। म यो चाहिँ सरको सिर्जना चाहिँ नि पढेर सुनाउँछु सरहरू। सपना पनि कस्तो देखिएछ, सपना पनि कस्तो देखिएछ, पहिलो भएको मान्छे हेलिकप्टरको 5000 मिटरको उचाइबाट झ्याम्म नदीमा झरेछु। पहिलो भएको मान्छे हेलिकप्टरको 5000 मिटरको हाइटबाट झ्याम्म नदीमा झरेछु। त्यो नदीले मलाई झन्डै 20 किलोमिटर जति बगाएछ। त्यो नदीले मलाई झन्डै 20 किलोमिटर जति बगाएछ। 4-5 घन्टापछि बल्ल भारतमा निस्किन सफल भएछु। 4-5 घन्टापछि बल्ल भारतमा निस्किन सफल भएछु। नदीबाट निस्केको म मात्र के थिएँ तेस्रो भएछु। नदीबाट निस्किएको म मात्र के थिएँ तेस्रो भएछु भनेर हाम्रो पाण्डे सरले लेख्नु भएको छ। त्यति राइमिङमा चाहिँ नि मैले चाहिँ न्याय गर्न सकिनँ, तथापि हाम्रो पाण्डे सरलाई धेरै धेरै धन्यवाद।
मेरो कविताको शीर्षक तिमी सेयर बजारबारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक केही बुझ्दैन। तिमी आहा रातो भन्छौ, मलाई रातो देखेपछि सातो जान्छ। तिमी आहा रातो भन्छौ, मलाई रातो देखेपछि सातो जान्छ। तिमी हरियोका नाममा सारी मात्रै मन पराउँछौ, मलाई महँगो सारी बाहेक सबै हरियो मनपर्छ। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजार बारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ। तिमी भन्छौ तिमीलाई प्याजले रुवाउँछ, तिमी भन्छौ तिमीलाई प्याजले रुवाउँछ, म भन्छु मलाई ब्याजले रुवाउँछ। तिमी सोध्छौ सधैँ बिजी कुन चाहिँसँग सल्केको हो कि, म सोध्छु केवल कतै बजार बेरिसतिर ढल्केको हो कि। तिमी रातमा एक्लै हुँदा तर्सिन्छौ, म रातो बजारमा एक्लै हुँदा तर्सिन्छु। तिमी शनिबारको डेटिङ बारे सोध्छौ, म कम्पनीको इक्रा रेटिङ बारे सोध्छु। तिमी मायाको बारीमा नाचेको सपना देख्छौ, तिमी मायाको बारीमा नाचेको सपना देख्छौ, म साँडेले भालुको ढाड भाँचेको सपना देख्छु। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजार बारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक केही बुझ्दिन। तिमीलाई शनिबार बिदाको दिन फ्रेस हुने कर छ, मलाई आइतबार फेरि बजार घट्ला कि भन्ने डर छ। तिमी 3 बजेपछि खाजा खाएर फ्रेस हुन्छौ, म 3 बजेपछि कहिलेकाहीँ बजार घटेर डिप्रेस हुन्छु। कहिलेकाहीँ तिमी 3 बजे थकाइ लाग्यो भनेर कराउँछौ, कहिलेकाहीँ म 3 बजेपछि सर्किट लाग्यो भनेर कराउँछु। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजार बारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ। तिमी हाइड्रोमा विकास देख्छौ, म नाफा देख्छु। तिमी सिमेन्टमा धुलो देख्छौ, म चलखेल देख्छु। तिमी होटेलमा रमाइलो देख्छौ, म रमाइलो छोडेर लगानी देख्छु। तिमी फाइनेन्समा ऋण देख्छौ, म टोपी लगाएको दिन देख्छु। तिमी ब्याङ्कमा जागिर देख्छौ, म बढेको नाफा र घटेको भाउ देख्छु। तिमी बिमामा आशा देख्छौ, म नेपाल लाइफ सम्झेर बजारको घाउ देख्छु। तिमी लभको मात्रै अंश देख्छौ, म लाभको मात्रै अंश देख्छु। तिमी मदिरामा नशा देख्छौ, तिमी मदिरामा नशा देख्छौ, म एसडीएल को घाटा सम्झेर दशा देख्छु। तिमीलाई सिरियलमा कुमकुम मनपर्छ, मलाई बजारमा बुम बुम मनपर्छ। तिमीलाई पैसा बचाएर सुन लाउन मन छ, मलाई सुन सकाएर बरु पैसा लाउन मन छ। अनि कसरी मिलोस् तिम्रो र मेरो जोडी? तिमी सेयर बजार बारे केही बुझ्दैनौ, म सेयर बजार बाहेक अरू केही बुझ्दिनँ। अरे यार, न थिति मिल्छ, न तिथि मिल्छ, न प्रीति मिल्छ, न गीत मिल्छ। तिमी उडायो सपना सबै हुरीले भन्दा मुरलीधर सम्झिन्छौ, म गोर्खास फाइनेन्समा लगानी गर्दा बेचेको घर सम्झिन्छु। ओह्राली लागेको हरिणको चाल भो भन्ने गीत बज्दा तिमी रामकृष्ण ढकाल सम्झिन्छौ, म त्यही गीत बज्दा 3200को त्यो बजारको बुमबुमे माहौल सम्झिन्छु। तिमी
सक्या हो विवेक भाइ।
ओके, सक्यो विवेक सर, आवाज आएन। ठिक छ, हाम्रो सर्किट सरले चाहिँ नि एउटा सरकास्टिक वेमा लेख्नु भएको रहेछ। एउटा चाहिँ नि गजल टाइपको के लेख्नु भएको सरको, म पढिदिन्छु सरहरू। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने तिमी, आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने खै तिम्रो बुद्धि आएको। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने तिमी खै तिम्रो बुद्धि आएको। सधैँ धर्केलाई गाली गर्दा तिम्रो पोर्टफोलियो किन ओह्रालो लागेको? सधैँ धर्केलाई गाली गर्दै गर्दा तिम्रो पोर्टफोलियो किन ओह्रालो लागेको? यो चाहिँ हाम्रो सर्किट सरको चाहिँ नि सिर्जना थियो सरहरू, सरकास्टिक वेमा सरले चाहिँ नि यो लेख्नु भएको थियो, अलि अगाडि नै लेख्नु भएको थियो। आजको साहित्यिक साँझलाई चाहिँ नि हामी यतै समापन गर्दै।
लास्ट म एउटा सुनाउँछु नि त सर, कङ्गाल सर।
हो। ए हुन्छ सर, सुनाउनुहोस् सुनाउनुहोस्।
ल, यो चाहिँ अब मान्छेलाई लस भएपछिको अवस्थामा के के हुन्छ। अब कहिलेकाहीँ म त खास धेरै चाहिँ बोल्दिनँ, सुनिराखेको त हुन्छु, अलि व्यस्त पनि छु। त्यो हिसाबले चाहिँ लसमा कस्तो असर हुन्छ, अरुण सरको कहिलेकाहीँको साँझको प्रस्तुति, हाम्रो अर्को पोखराको दाई एलेक्स दाईको त्यो कुराहरूलाई पनि एड्रेस गर्छ जस्तो लाग्छ। र मैले सानो छ, त्यत्रो धेरै ठुलो छैन, मैले सुरु गरेँ है त। आज भोलि गोधुलीमा सधैँ जसो मात्न थाले, आज भोलि गोधुलीमा सधैँ जसो मात्न थाले, जिउने कोसिस सम्झिएर मृत जीवन बाँच्न थाले। भो भो भयो अति भयो गइदेऊ मेरो डिम्याटबाट, लसलाई भनेको है। भो भो भयो अति भयो गइदेऊ मेरो डिम्याटबाट, जान्नौ तिमी थाहा छ मलाई आफैलाई ढाँट्न थाले। आज भोलि गोधुलीमा सधैँ जसो मात्न थाले, जिउने कोसिस सम्झिएर मृत जीवन बाँच्न थाले। गएको सबै ल्याउँछु फेरि, गएको सबै ल्याउँछु फेरि, मागी मागी खनाउँछु, फोन आउँदा डर लाग्छ स्विच अफ गरी भाग्न थाले। आज भोलि गोधुलीमा सधैँ जसो मात्न थाले, जिउने कोसिस सम्झिएर मृत जीवन बाँच्न थाले। Thank you sir.
गजब छ, गजब छ। हाम्रो सर चाहिँ नि गजब चाहिँ नि वाचक पनि चाहिँ नि सर्जक पनि, गजब लाग्यो सरबाट धेरै कुरा।
एकदमै राम्रो, एकदमै राम्रो उपस्थिति है, एकदमै राम्रो, एकदमै राम्रो, एकदमै राम्रो कङ्गाल दाइ। र मैले एउटा सानो एउटा लेखेको छु, भर्खरै सिर्जना गरेको कङ्गाल दाइ। के छ दाइ?
हुन्छ, कन्टिन्यू गर्नुहोस्। विवेक सर हुनुहुन्छ क्यारे, हुन्छ कन्टिन्यू गर्नु।
हाम्रो अहिले बजारका साथीभाइहरू भेटघाट भएर पिकनिक जाने, यताउति रमाइलो गर्ने कार्यक्रमहरू चलिरहेको हुन्छ बेला बेलामा, होइन त कङ्गाल दाइ?
हो, एकदमै एकदमै एकदमै।
भोलि पिकनिक जाने भए है, भोलि पिकनिक जाने भए ल्याऊ है पैसा बोकी झोला, भोलि पिकनिक जाने भए ल्याऊ है पैसा बोकी झोला, boom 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 hydro boom boom भन्दै किन्न लाउलान् सुक्या खोला, boom boom hydro boom boom भन्दै किन्न लाउलान् सुक्या खोला। बत्ती पनि बल्न लाछ बोनस पनि दिन्छ अरे, बत्ती पनि बल्न लाछ बोनस पनि दिन्छ अरे, त्यही बत्तीको उज्यालोमा फस्यौ भने क्यार्छौ भरे, त्यही बत्तीको उज्यालोमा फस्यौ भने क्यार्छौ भरे। यति नै हो दाइ।
गजब छ प्रवीण ब्रदर, धेरै गजब छ। हाम्रो थिङ्क ट्याङ्क सर आउनु भएको छ। अब चाहिँ नि बजारलाई चाहिँ नि हाम्रो थिङ्क ट्याङ्क सरले कसरी हेर्नु भएको छ अघि?
प्रोफेट भाइ, प्रोफेट भाइ, एउटा एउटा अन्तिम लाइन छुट्यो के।
हजुर दाइ, दाइ नमस्ते दाइ, दाइ नमस्ते सिसा दाइ।
नमस्ते।
हजुर।
हेलो।
बगाउला नि फेरि तिमीलाई समयमा खोला तरे भनेर लास्टको एन्डिङ गर्नु पर्थ्यो नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हाल्नुपर्ने थियो त, एकदम राम्रो हुन्थ्यो है।
के भयो?
अँ, ठिक छ दाइ, हजुर।
के भयो? हँ? एकछिन एकछिनमा त्यो मायालाई फोन गर त। मायालाई फोन गर न, मायाको फोन आएको थियो, मैले काटेँ। एउटा अर्को फोन आएको भएर गर त।
गरिहालौँ है।
छ नि दाइ।
मैले नि भनेको छु।
ठुलै स्विङ के सानोतिनो नै कि ठुलै स्विङ।
1500 त पुग्छ होला। अनि एउटाबाट फाल्यो है।
1500 त सजिलै पुग्छ।
मान्छेहरूले चाहिँ के सोच्यो भन्दाखेरि एउटाबाट फाल्यो, अब चाहिँ फिनिसै भयो, यो सकायो यसले भन्ने त्यसरी सोच्ने रहेछ है।
हजुर।
त्यस्तो हुँदैन नि त। यस्तो ल म तिमीलाई पठाइदिन्छु ल यो उसको के अरे एनएफएसको हेर त। ल यो चाहिँ एनएफएसको। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
Highest net holding ones tens hundred thousand 10,000 lakh 10 lakh crore 10 crore.
ओ हाम्रो
Tens hundred thousand 10,000 lakh 10 lakh.
ल अब यसको चाहिँ एभरेज बाई चाहिँ कति छ भन्दाखेरि एभरेज बाई भनेकै लगभग लगभग कति छ भन्दाखेरि धेरैमा चाहिँ यहीँ रहेछ 1085, 1085 र 1300, लगभग 1300 नै भनौँ न एभरेजमा।
हजुर।
1300। अनि अहिले कति छ अरे यसको भाउ?
एनएफएसको
अहिले 1100 पनि छैन होला नि, के हो 1300 त यिनीहरू अनि 1300 त यिनीहरूले पुर्याउने नै भयो नि त।
1048। पुऱ्याउनु भयो।
अस्ति 900मा हजुरले ऊ भन्नुभएको थियो नि किन्ने, त्यति बेला किनेको भए है।
मैले त किन्नै भने हो त नि, मैले त यो टाइममा किन्ने नै। अनि सबैले यो चाहिँ टोपी रोहन चाहिँ टोपी लाउन आयो भनेर भन्दै थियो। टोपी चाहिँ लाउन चाहिँ होइन, मैले चाहिँ टोपी फुकाल्नलाई चाहिँ यसो हेल्प गरौँ भनेर आएको, मान्छेहरू विश्वासै गर्दैन।
तर 10 करोडवाला ग्रुप छिर्यो क्या त एनएफएसमा?
खै। अब मैले देखाइहालेँ है एकतिरबाट एक दस सय हजार दस हजार लाख 10 लाख। अनि त्यही मात्रै हेर्छ उनीहरूले मान्छेहरू। म त अचम्म लाग्छ। यो मान्छेहरूले चाहिँ यो हेरेर चाहिँ निस्क्यो भनेर होला। हेर है, म यो पनि स्क्रिनसट हालिदिन्छु। एक दस सय हजार दस हजार लाख 10 लाख। यो हेरेर चाहिँ अब दिपेन्द्र अग्रवाल निस्किसक्यो, अब टोपी हो भन्नुको कारण चाहिँ यो हो। ल, मजाले फ्लोर सिट हेर्दैन अनि। ल यस्तो।
ए मेरा भाइ, कति एमाउन्ट हो यो?
त्यतिको फाल्यो भनेर देखायो होइन, अनि त्यही हेऱ्यो, हल्ला निस्केछ यो, अब सक्यो भन्नु थाल्यो।
फाल्न पनि त दाइ 1 अर्ब 91 करोड 85 लाखको रहेछ त अनि।
अनि मान्छेहरू तर्सिहाल्छ।
मेरा भाइ।
त्यही हेरे हो क्या सबैले यो क्लब हाउसको जति सबैले यो एनएफएसबाट निस्क्यो भन्नेहरूले चाहिँ हेर्न चाहिँ त्यही हेरे हो।
म्याचिङ कतिको भयो होला है? ल हेर्नु है। टप सेल यो होल्डिङ बाइङवाला छैन दाइ?
छ। ल बाइङ पनि देखाइदिन्छु म।
41को त होल्डिङै छैन त, अनि होल्डिङै नभएकोबाट ड्याङ्की ड्याङ्की त आएको रहेछ नि त।
ल बाइङ यति भएको छ ल। लु। मान्छेहरूलाई हेर्नै आउँदैन नि कि। त्यो अघि एकजना कुन चाहिँ म्यामले भन्दै थियो नि त, तपाईँले कुन एपबाट हेर्नुहुन्छ भनेर, मैले एपै दिए पनि होइन हेर्न सक्दैन हो।
उम्,
चिना हेर्छु भन्दाखेरि कुन एपबाट हेरेको अरे, एपै दिए नि कहाँ हेर्न सक्छ।
सक्दैन, अलिकति त आफ्नो स्टडी ऊ पनि त चाहियो नि, कुन हाउसमा के हुन्छ कसो हुन्छ। 41 by पाँच ten hundred thousand ten lakh ten lakh crore 10 crore अर्ब, यहाँ नि अर्बमै छ।
ल देख्यो नि होइन।
यो त दाइ म्याचिङ मात्र त भएको रहेछ नि भने।
म्याचिङ अनि कुनै बेला अनि एक एक किता नि खाएको हुँदैन, फालेको फाली गरेर गरेर है मान्छेहरूलाई चाहिँ जस झुकाउनु चाहिँ मजाले झुकायो क्या।
ल हेर्नु न, यो बाइङ र सेलिङको ब्रोकर हेर्नुहोस् होइन, एउटै एउटै ठाउँमा छन्। यसको किता र यसको कितामा कति भयो बाइङ?
अनि भयो नि सेलिङ बेसी देख्यो नि त, अनि फेरि अनि सेलिङ बेसी देख्यो, अनि यिनीहरूले चाहिँ अब फालिसक्यो भन्ने कुरा गर्यो कि।
12। अँ।
अनि यहाँ अर्को ब्रोकरबाट उठाएको चाहिँ देख्दैन उसले।
अँ भने।
अर्को ब्रोकर कुनबाट ल हेर्ने। अनि अलिकति प्यानिक भएको अवस्थामा चाहिँ यस्तो रहेछ ल। फेरि प्यानिक हुँदाखेरि त झन् खाइदिएको रहेछ नि त सबै। कस्तो प्यानिक हुँदाखेरि त मजाले खाइदिएको रहेछ फेरि।
अँ, 900को रेन्जमा होइन?
980को रेन्जमा मैले भनेको थिएँ नि त त्यो टाइममा खाऊ भनेर, त्यो टाइममा त मजाले खाएको रहेछ। त्यो टाइममा एकाउन्न दशमलव सय हजार दस एकाउन्न दशमलव सय, एकाउन्न दशमलव सय हजार दस हजार लाख 10 लाख करोड 10 करोड भनेपछि 13 करोड जतिको त खाइदिएको रहेछ त।
खातामा आउँदा नि फाइदामा भयो नि है दाइ।
अनि मान्छेहरूलाई चाहिँ
दाइकोमा त दाइ कति हुन्छ, कति अरब राख्छ होला है? कोल्याट्रल कति हुन्छ?
खोइ 13-14 करोड त नि नर्मली किनेर आउँछ त यार, पैसा नि कहाँबाट आउने रहेछ।
एकैचोटिमा लाखौँ लाख किता त ब्याङ्कमै राखिदिन्छन्।
फेरि एउटा मात्र यो एउटा मात्र स्क्रिप्ट है, उसको हरेक स्क्रिप्टहरू म त्यो पठाइदिएँ भने तिमीले हिसाबै गर्न सक्दैन त्यसको चाहिँ पैसा कति छ भनेर।
उसले अहिले चलाइरहेको धेरैवटा स्क्रिप्ट चलाइरहेको छ क्या उसले, एउटा मात्र स्क्रिप्ट चलाएको छैन अहिले। अनि सबै जुनमा पनि अनि त्यसरी नै छ क्या। मलाई त लाग्छ अहिलेको टाइममा अरू त प्लेयरै छैन जस्तो लाग्छ हो।
ऊ जतिको त छैनन् दाइ।
भन्ने बेला चाहिँ अब ऊ चाहिँ सानो भनेर भन्छ होइन, अनि ठुलोले चाहिँ खोइ त देखायो भने केही देखाउनै सकेको छैन ठुलोले।
म फेरि यस्तो रहेछ कि दाइ, कस्तो रहेछ भन्दा जस्तै यिनी मध्यम वर्गका ट्रेडर भयो होइन अग्रवाल, जस्तै लो क्याप सो क्याप उडाउन सक्ने, डुबिया कम्पनी उडाउन सक्ने, एकदम मजाले रेटो जति गुणा गराउन नि सक्ने होइन। तर ठुला लगानी गर्दालाई चाहिँ कस्तो हुने रहेछ भन्दा यो लो क्यापले पुग्ने होइन क्या दाइ। जसले चाहिँ 70-80 अर्बकै ट्रान्जेक्सन गर्ने, 40-50 अर्बै लिएर आउने बजारमा होइन, हो त्यस्ता लगानीकर्तालाई चाहिँ हाई क्याप चाहिने रहेछ, ठुल्ठुलो धेरै कित्ता भएको ब्याङ्कहरू भए।
खोइ त नि चलाएको, खोइ त नि उनीहरूले खोइ चलाएको त।
तिनीहरूले चलाउने चाहिँ होइन्छन् के, पैसा लगाएर पार्क गर्ने रहेछ डिभिडेन्ड खानलाई वर्षेनी।
चलाउन चाहिँ चलाउन सक्ने होइन। लु अब यो कुरा हप्ताको लागि चाहिँ अब धेरै किनेको स्क्रिप्टहरू हेरौँ है त। यो हप्ता चाहिँ धेरै कारोबार कसले गर्यो हेरौँ। यो हप्ता चाहिँ नि एकदमै राम्रो उठाएको कम्पनीहरू भनेको चाहिँ नि एसएमएचएल भन्ने पनि उठाएको रहेछ धेरै। त्यसपछि सानिमा त के गरे हो यो सानिमा पनि एकछिन हेरौँ है। सानिमा पनि उठाएको रहेछ, प्रभु पनि उठाएको रहेछ। त्यसपछि अर्को ब्रोकरको हेरौँ। भोलि किन्ने कुन हो ठ्याक्कै थाहा भइहाल्छ अहिले। ब्याङ्क यो खोइ त यो न्यादीको टार्गेट चाहिँ मलाई नसोध्नुहोस् है। अब मैले किन्ने टाइममा त सबैलाई किन्नु है भनेकै हो। अब तपाईँहरूलाई चाहिँ म टार्गेट दिन सक्दिनँ। तपाईँहरूलाई एउटा कुरा के भन्न सक्छु भन्दाखेरि, मैले एउटा कुरा के चाहिँ भन्न सक्छु भन्दाखेरि धेरैवटा हाइड्रोहरू 5000 र थोरै हाइड्रोहरू चाहिँ 10,000 अझै पनि पुग्ने मैले देखाएको छु।
हजुर हजुर रोहनजी, गुड इभिनिङ है।
प्रमोद दाई, अब प्रमोद दाई एन्सर पाउनुभयो होला तपाईँले। अब धेरैवटा
हजुर हजुर। कति यो प्रमोटर अनलक भएको छ? कति अल टाइम हाई त ब्रेक गर्ला नि होइन यो न्यादीले?
गरेर
566 छ अल टाइम हाई। यो पहिला पनि
त्यो ब्रेक गर्ला, त्यो ब्रेक गर्ला।
अलिअलि खेले हो, अलिअलि छ थोरै। रोहनजी।
मसँग चाहिँ छ।
हजुर हजुर।
अनि प्रमोद दाईलाई चाहिँ मेरो एनालाइसिसहरू कस्तो लाग्छ? प्रमोद दाई चाहिँ मलाई मनपर्ने नै मान्छे हो।
एकदम राम्रो लाग्छ। रोहन प्रोजीको कुराहरू सुन्दाखेरि एनालाइसिसहरू राम्रो छ। अनि रोहनजी, अनि यो अब यो हप्ता, अब आउने हप्तामा कुन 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 स्टक खै बाईलाई यसो राखौँ भनेर कुन यसो हेर्दाखेरि।
मैले त अनि टिकटकमा हालिदिएको थिएँ नि, दाईहरूले हेर्नु भएन?
केमा?
टिकटकमा मैले हालिदिएको थिएँ नि।
ए।
दाईहरूले हेर्नै पाउनु भएन।
यहाँ च्याटमा एकजना लेख्नु भएको छ रोहनजी, भिएलयुसिएल युसिएल कस्तो छ भन्नुभएको छ। भिएलयुसिएल कस्तो स्टक हो त्यो?
एकदम राम्रो स्टक हो, तर मैले चार्ट चाहिँ हेर्नु पाएको छैन, एकछिन हेर्छु है त के रहेछ।
भिएलसिएल भिएलसिएल यो लगआउट गर्नु मिल्दैन के हो यसमा? लगआउट भन्ने चाहिँ कहाँ हुन्छ अरे यो? एसएएसटिओ सेयर, सस्तो सेयरको लगआउट गर्नु पऱ्यो नि त। ल ल ल ल ल। एलयुसिएल लु भिएलयुसिएल भन्ने कम्पनी चाहिँ लगभग लगभग अब कहिले किन्ने भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अब यो 470 भन्दा माथि बस्यो भने चाहिँ तपाईँहरूले हेर्दा हुन्छ है। ए 470, 670 के बोल्छु मैले, 670 भन्दा माथि चाहिँ राम्रो। अब हाम्रो प्रमोद दाई चाहिँ मलाई मनपर्ने मान्छे नै हो, पहिलेदेखि दाइले
यो हाम्रो ड्रिमरजीले चाहिँ नि एउटा लेख्नु भएको छ जस्तै गजल चाहिँ नि, मैले कहिले भने तिमीलाई केआरबिएल भोका भो भनेर, मैले कहिले भने तिमीलाई केआरबिएल भोका भो भनेर, सर्किट लाग्दा लाग्दै कारोबार रोक्का गराउ भनेर, सर्किट लाग्दा लाग्दै कारोबार रोक्का गराउ भनेर, मैले पनि जित्थे केआरबिएल तिम्रो जस्तो दाउ भए, मैले पनि जित्थे केआरबिएल तिम्रो जस्तो दाउ भए, तिमीले पनि बुझ्थ्यौ होला केआरबिएल जस्तो घाउ भए, तिमीले पनि बुझ्थ्यौ होला केआरबिएल मेरो जस्तो घाउ भए भनेर हाम्रो चाहिँ ड्रिमर सरले लेख्नुभएको रहेछ। ड्रिमर सरलाई पनि बधाई छ। हेर्नुहोस्, तपाईँको पनि हामी चाहिँ नि एक दिन चाहिँ नि हाम्रो विवेक सरले तपाईँहरूको सिर्जनालाई चाहिँ नि रेकर्ड गरेर कहाँ कसरी चाहिँ नि त्यसलाई प्रसारण गर्नुपर्ने हो गर्ने प्रयत्न गर्छौँ। हेर्नुहोस् सर, अब चाहिँ नि सेयर बजारबाट पैसा चाहिँ नकमाए पनि देशले चाहिँ धेरै सर्जक स्रष्टाहरू चाहिँ नि उत्पादन गर्दैछ। चाहिँ नि
नेपालमा त अब आँसु कविहरूको बिबिकी नै बनाउँछ, पीडामा चाहिँ सर्जकहरूको उत्पन्न हुन्छन् अरे, सर्जकहरू चाहिँ पीडाबाट मात्रै उत्पत्ति हुन्छन् भन्छन्।
हजुर हो।
हेर्नुहोस् होइन, अनि अहिले बजार बढ्दाखेरि यत्तिका सर्जकहरू नआउनु चाहिँ आश्चर्यजनकै लागिरहेको थियो, ढिलै भयो नि आयो, म खुसी छु।
हो, यो चाहिँ नि सर्जकहरू जन्मिने भनेको चाहिँ एकदम तिता भोगाइहरू भोगेर मात्रै सर्जक बन्ने हो।
यसरी चाहिँ मैले चाहिँ बुझेको छु।
फिलोसफर बन्ने, सर्जक बन्ने भनेको चाहिँ नि सबैतिरबाट चाहिँ नि हात उठाइसके पछाडि अब बन्ने भनेको चाहिँ नि हो भनेर चाहिँ नि एक दुईजना विज्ञहरूले भन्नुभएको थियो। तथापि सरहरूको चाहिँ सिर्जनालाई चाहिँ नि हामी पूर्ण सम्मान गर्दै धेरै सरहरूको चाहिँ आज पढियो। हेर्नुहोस् परिवर्तन दाजु, आज झन्डै झन्डै कँगालले चाहिँ नि क्लब हाउसलाई झन्डै झन्डै आज सो 24 घन्टामा I think 14 घन्टा चाहिँ नि क्लब हाउसलाई दियो होला। हेर्नुहोस् परिवर्तन दाजु, हिजो तपाईँले दिनुभएको थियो, हिजो चाहिँ नि, आज चाहिँ नि कँगाल भाइले दियो। हेर्नुहोस् दाजु।
त ठिक छ कि अब देश पनि कति बनाउनु, अब यसरी चाहिँ अब हामी साहित्यमा पनि अब एउटा विधा क्लब हाउसमा एउटा साहित्यिक विधालाई पनि थपियो होइन, समाचार थिँदै थियो,
हजुर। हजुर।
लेख रचना साहित्यतिर आइराखेका छ हामी, एकदम राम्रो छ,
हजुर। हजुर।
यो ठिक छ।
एकदमै दाजु। आजको चाहिँ नि यो यसको इनिसिएसन चाहिँ नि हाम्रो श्याम दाजुले गर्नुभयो हो है। श्यामसँग प्रेमका कुरा।
श्याम श्याम दाजु कता जानुभयो?
भन्ने। श्याम दाजु चाहिँ सुतिसक्नु होला। श्याम चाउरेसँग प्रेमका कुरा किन चाहिँ नि ममताले छाडिन् त श्यामलाई आखिर?
ल कङ्गालजी, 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 मैले तपाईँलाई अघि पठाएकोमा अझै म दुई चारवटा शब्द एउटा लाइन थप्छु।
हजुर हजुर। ए अँ, कुन कुन पठाउनु भएको? तपाईँले धेरै पठाउनु भएको छ क्यारे।
मैले अघि लास्टमा पठाएको नि, लास्टमा पठाएको थिएँ नि।
अँ, गजब छ तर है सरहरू। तर सरहरू त एकदम चाहिँ नि क्रिएटिभ हुनुहुँदो रहेछ त।
पोर्टफोलियोमा आज घाटै घाटा छ,
सरहरू त सबैजना क्रिएटिभ हुनुहुँदो रहेछ त।
भोलि नाफा बढाउँछ। कङ्गालजी।
हजुर, पढ्नुहोस् पढ्नुहोस्।
Hello, hello,
तिमी भन्छौ पोर्टफोलियोमा घाटै घाटा छ, म भन्छु भोलि नाफा बढाउँछ।
hello, hello, राम्रो छ।
तिमी भन्छौ। ल धन्यवाद सर।
हेलो,
गजब छ हजुर।
हजुर हजुर, श्याम सर भन्नुहोस् न।
राम्रो छ।
यो पनि राम्रो छ भने बन्टुकै होला जस्तो लाग्यो।
यो लाइनको यसलाई फालिहालौँ। यो राम्रो छ भन्ने यो काम छैन। ओके ल, पाण्डे सरको कन्टिन्यू हुँदै थियो क्यारे।
मैले अघि ट्याक्कै सम्झाएको थिएँ, बिर्साइदिइहाल्नुभयो।
अँ,
यस्तो हो।
ए ल।
ए ल भन्नुहोस् भन्नुहोस्, फेरि बिर्सिन्छ अर्कोले कुरो काटेपछि भनिहाल्नुहोस्।
तिमी भन्छौ पोर्टफोलियोमा घाटै घाटा छ, म भन्छु भरे भोलि नाफा बढाउँछ। तिमी भन्छौ दुखै दुख छ, छाती जलाउँछ, आज पीर खपेपछि भोलि बिहान मुस्कान जगाउँछ।
ठिक छ ठिक छ, राम्रो राम्रो छ दाइ।
आज पीर खपेपछि भोलि बिहान मुस्कान जगाउँछ।
राम्रो राम्रो, एकदम एकदम कडा कडा दाइ। आज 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 पाण्डे
मैले चाहिँ यसलाई चाहिँ यो यो चाहिँ धेरै लामो लेख्नु पर्ला जस्तो लाग्यो कङ्गाल सर, म भोलि लेख्छु ल।
लेख्नुपर्छ दाइ लेख्नुपर्छ।
मलाई आज जाँगर छैन।
तपाईँहरू चाहिँ नि समय निकालेर चाहिँ नि यतातिर पनि लाग्नुहोस्, हेर्नुहोस् है, काम नेप्से भन्दा पनि यतातिर पनि लाग्यो भने अलिकति तनावलाई चाहिँ नि घटाउन सकिन्छ भन्ने चाहिँ नि कङ्गालको बुझाइ हो। तथापि कङ्गाल चाहिँ नि यति क्रिएटिभ चाहिँ छैन हेर्नुहोस्। सरहरू गजब छ, प्रोफेट ब्रदरको पनि गजब लाग्यो मलाई। अब धेरै सरहरू जति सरहरूले पठाउनु भयो उहाँहरू पनि गजब छ। कसै कसैको सरहरूको छुटेको पनि होला, त्यसलाई चाहिँ नि अरू दिन चाहिँ नि कभर गरौँला। छुटेको छ धेरै सरहरूको छुट्न पनि छुटेको छ। भोलि चाहिँ बजार घट्ने नै भन्ने कुरो आयो क्यारे। एकदमै सरहरूको चाहिँ उपस्थिति पातलिलो अनि चाहिँ नि जुन ताण्डव चाहिँ नि बजार यहाँ चाहिँ नि क्लब हाउसमा हुनुपर्थ्यो, बजार चाहिँ नि बढ्नु अघिल्लो दिन त्यो नभएको हिसाबले बजार चाहिँ नि भोलि पनि घट्ने देखियो हेर्नुहोस् सर।
ठिकै छ। आज हामीले साहित्यिक कार्यक्रम गरेछौँ। अब साहित्य चाहिँ अब भन्छ क्या, साहित्य सिर्जना चाहिँ अब दुःखबाट चाहिँ दुःखले प्रेरणा दिन्छ अरे मान्छेलाई साहित्यिक बन्न, लेखहरू लेख्न भन्छन्। त्यो चाहिँ एउटा भनाइ मात्रै उयो के अरे रक्सी खानेले अङ्ग्रेजी बोल्छ भने जस्तो नि हुनसक्छ त्यो कुरो चाहिँ हुन चाहिँ होइन, तर एउटा दिन्छ भन्छन्। अब खास भन्ने हो भनेदेखि चाहिँ अब हाम्रो चाहिँ कल्पना चेतनालाई चाहिँ समेटेर चाहिँ साहित्यको सिर्जना अभिव्यक्तिहरू नै साहित्यिक हुन्, साहित्यको सिर्जना हुन् भन्नु पर्यो हामीले चाहिँ।
एकदमै।
हेर्नुहोस् होइन, त्यसमा दुःख हुन्छ, सुख हुन्छ, माया प्रेम आदि इत्यादिहरू शाब्दिक शब्दहरूको चाहिँ प्रयोग गरेर चाहिँ गरिया हुन्छ। हेर्नुहोस्, अब यसरी हेर्नु पर्यो।
हजुर दाजु। तर दाजु यो चाहिँ नि दाजुले भन्दै गर्दा साहित्य भनेको चाहिँ
त्यो दुःख चाहिँ दुःख भन्नु न भन्नु ल।
साहित्य भनेको हुन्छ तर सबैजना साहित्यकार चाहिँ हुन सक्दैनन् दाजु, किन होला दाजु यो चाहिँ?
सक्दैनका लागि तपाईँको भावना सबैमा हुन्छ, त्यो भावनालाई जलाउनलाई चाहिँ एउटा स्विच खोल्न सक्ने, त्यो कुन स्विच खोल्यो भने चाहिँ त्यो भावना जल्छ अनि निस्किन्छ, त्यो खरानी भएर भन्ने कुरो हो कि।
हजुर।
अब तपाईँ हुन्छ सबै
हो, एकदमै सबैले चाहिँ उ गर्न नसक्ने भन्ने चाहिँ हो एकदमै दाजु।
एकदम त्यही हो कुरो। हेर्नुहोस्, त्यो स्विच अन गर्न जान्नु पर्यो। हाम्रो आफैभित्र हुन्छ त्यो स्विच, त्यो आफैले अन गर्ने हो अनि आफ्नो चाहिँ त्यसलाई चाहिँ खरानी बनाएर बाहिर उडाउने हो क्या भावनालाई, अनि त्यो चाहिँ साहित्यिक रूपमा प्रस्फुटन गराउने हो।
हजुर।
हेर्नुहोस्, कसैले कोही मान्छेहरूले चाहिँ भाषण कलामा चाहिँ भाषण गर्नलाई मान्छे अकमकिन्छ क्या, तर लेख्न पर्यो भने उसले चाहिँ दुनियाँको भाषण लेखिदिन्छ क्या। तगडा तगडा भाषण लेखिदिने मान्छेले भाषण गर्ने मञ्चमा भाषण गर्न नजानेको नि हुनसक्छ क्या, तर उसले चाहिँ यति राम्रो भाषण लेख्न सक्छ कि त्यसको त कल्पनै नगर्नुहोस्।
एकदमै दाजु।
त्यस्ता व्यक्तिहरू चाहिँ प्राय समाजमा हुन्छन्
हजुर, हजुर।
भने जस्तै अब हुँदैमा आउने होइन क्या। तपाईँलाई भाषण लेख्न आउँछ भने भाषण गर्न जान्ने हुनु पर्दैन क्या, हुँदैन। त्यो मान्छे भाषण गर्न जान्ने भन्ने हुँदैन।
हजुर। हजुर, हजुर।
पऱ्यो भनेदेखि चाहिँ गजबसँग लेख्ने, किनकि अब शब्दहरू खेलाउन पाइयो नि त लेख्दाखेरि, यसो मेट्न नि पाइयो। अनि अहिले मैले के बोलेको थिएँ रे रे भनेर फेरि सच्याउने कुरो भएन नि त बोल्दा त।
भएन, भएन, एकदमै दाजु।
होइन, लेख्दा चाहिँ पाइयो क्या, त्यो सुविधा हुन्छ तपाईँलाई, एकछिन सोच्न पाइने सुविधा हुन्छ लेख्नलाई चाहिँ। राम्रो भाषण लेख्ने मान्छेले राम्रो भाषण गर्न जान्दैन भन्न खोजेको त्यो हो। त्यस्ता नि हुन्छन्।
हजुर।
अब भाषण गर्न चाहिँ निपुण छ, मञ्चमा चाहिँ गुटुटुङ दिन्छ, तर लेख्न पऱ्यो भने थोप्पो छिटो त्यो क्या सब अक्षर कलमै नसर्ने नि हुन्छन् फेरि कोही चाहिँ। त्यस्ता मान्छे नि मैले देखेको छु।
हो दाजु, हो।
त्यस्ता हुन्छ। अब तपाईँले चाहिँ अब त्यही हो, अब कुरो त्यसरी नै आयो। आजको साहित्यिक हाम्रो चाहिँ छलफल सभा जस्तो चाहिँ अब हुँदाखेरि यति कुरा चाहिँ गरियो हेर्नुहोस्।
हजुर दाजु, हजुर।
त्यो हो। त्यही त हो नि, मान्छेले चाहिँ साहित्य भनेको तपाईँ हाम्रो चाहिँ मनमा उद्वेलित भएका सब भावनाहरूलाई चाहिँ शब्द मार्फत यसो बाहिर लिएर आउने त हो नि, होइन?
हो, हो दाजु।
मूर्तिकरण गर्ने भने जस्तै उ गर्ने त हो नि।
कसैसँग हो, कसैसँग त्यो बाहिर ल्याउन सक्ने क्षमता हुन्छ भने कसैसँग हुँदैन, त्यति नै फरक हो नि दाजु।
त्यो त त्यही त हो नि, तर सबैसँग केही न केही हुन्छ, कसरी लिएर आउने भन्ने कुराको ज्ञान हुने मान्छे चाहिँ साहित्यकार भयो, लेखक भयो, रचनाकार भयो।
हो। हजुर।
नसक्नेहरू चाहिँ हामीलाई गीत सुन्दाखेरि कस्तो आनन्द आउँछ नि, त्यो तपाईँ आफैले फिलिङ गरे जस्तो फिल्म हेर्दाखेरि हेर्नु नि, त्यो पात्रतामा आफूलाई खोज्ने त्यो भनेको मतलब तपाईँसँग त्यो छ क्या, त्यो कला छ, तर तपाईँले प्रस्फुटन गर्न सक्नु भएन, अर्कोले गरिदिएर ल्याइदियो।
हजुर, हजुर। अँ, ल्याइदियो, ल्याइदियो।
त्यही भएर हामी अरूले अरूको लेखेको लेख रचना पढेर रमाउनुको कारण त्यो हो क्या।
हजुर दाजु, एकदमै,
त्यो चिज पनि हामीसँग छ क्या, छन चाहिँ भन्ने कुरो भएको हो, आफ्नो भएर मन परेको हो क्या।
एकदमै दाजु, हो।
यसरी बुझ्नु। ल, अब अहिलेलाई यति भयो। म चाहिँ आज चाहिँ अलिकति शनिबारको दिन कङ्गालजी होइन, अब हिजोको ह्याङ मेट्न पऱ्यो भनेर अघि दिएको भसक्कै।
ल दाजु, ल खानुहोस् पहिला खाना खानुहोस्।
हेर्नुहोस्, अब म खाना खान जाने। ल ल ल, तपाईँहरू गफ गर्दै गर्नु, म सुनिरहेको हुन्छु, सुनिरहेको हुन्छु।
हजुर दाजु, खानुहोस् खानुहोस्। अब हाम्रो रामहरू छ।
अब एकछिन कानमा लाएर सुनिरहेको हुन्छु खाना खाँदै, फेरि गफ दिने हो 10 मिनटपछि।
ए हजुर दाजु। ए हुन्छ दाजु, ल खाना खानुहोस्। हाम्रो रामहरि दाजु आउनुभएको छ। ल दाजु नमस्कार है रामहरि दाजु, नमस्कार दाजु।
नमस्ते सम्पूर्ण साथीहरूलाई। परिवर्तनजीको आवाज सुनेर म माथि आएको। के गर्ने, साथीलाई भेट्न गाह्रो छ यार, मन्त्री भेट्न बरु सजिलो छ।
हजुर।
बुढा गइ।
दाजु अर्थमन्त्रीलाई यसो भेटेर दाजु बजारलाई यसो बढाउनलाई पहल कदमी चाहिँ नि चाल्दिन भन्नु पर्यो दाजु, राम्ररी दाजु।
होइन न, कहाँ उसले सेयर किन्ने हो र?
होइन, यसो चाहिँ नि पोलिसीमा यसो चाहिँ नि पोलिसीमा चाहिँ नि लबिङ गर्नु पर्यो नि दाजु।
त्यस्तो।
यसो।
पोलिसी त पोलिसी ठिक छ त, के पोलिसी नराम्रो छ त?
अब
तपाईँको संस्थागत क्या घटाएको छ, अब पुँजी थुप्रिएकै छ ब्याङ्कहरूमा।
हजुर।
हाम्रो मनोविज्ञानले यो काम गरेको छ।
अनि भनेपछि हजुर, राष्ट्र ब्याङ्कले चाहिँ नि जे गरिरहेको छ त्यो चाहिँ नि ठिकै गरिरहेको छ भन्ने दाजुको बुझाइ हो अथवा अहिले जे एक्जिस्टिङ पोलिसिजहरू जे छ त्यो चाहिँ ठिकै छ, सेयर बजार फेभरेबल अथवा सेयर बजार मैत्री नै छ भन्ने चाहिँ दाजुको बुझाइ हो दाजु।
आजका मितिसम्म, हिजोका मितिसम्म 3 वर्ष जो जति बिते त्योको तुलनामा चाहिँ खुकुलो बनाउने क्रम जारी छ। अब माघ मसान्तमा अर्धवार्षिक समीक्षा होला, त्यसले जहाँसम्म पुरानो लयमै फर्किन्छन् होला।
ए हजुर दाजु, भनेपछि
क्रमसँगले, क्रमैसँगले
हजुर। अब
एकैचोटि पानीको धारा खोलिदियो भने पाइप फुट्छ नि त।
हो हो दाजु, एकदमै दाजु, हो हो हो।
मेरो बुझाइ चाहिँ त्यो छ।
हजुर। अब के देख्नुभएको छ दाजु, अब आगामी बजारको यात्रा बजारले चाहिँ नि कस्तो छ नि वे चाहिँ नि?
होइन, अब हाम्रो मनोविज्ञानले काम गरेछ। मैले त सुनौला दिनहरू देख्दैछु साथीहरू, कसरी बुझ्नुहुन्छ यहाँहरूले होइन?
हजुर हजुर दाजु।
मलाई त सुनौला दिनहरू देख्दैछु है मैले चाहिँ।
ती दिनहरू दाजु कति नजिक छन् होला दाजु? ती दिनहरू, सुनौलो दिनहरू चाहिँ कति नजिक छन् होला चाहिँ नि अहिलेको यो आजको दिनदेखि ती नजिकहरूको ती दिनहरूको दूरी चाहिँ कति होला दाजु अब?
हामी के हामी के बुझ चाहन्छौँ भने हामी 72 घन्टामा प्रफिट चाहन खोज्छौँ कि हाम्रो ट्रेडरहरू हाबी भएको छ मार्केटमा। ट्रेडर हाबी भयो अनि हामी रोइ कराई गर्दै चिच्याउन पनि चाहन्छौँ कि त्यसरी भएन साथीहरू।
हजुर। हजुर।
तपाईँको इन्भेस्टिङ, रियल इन्भेस्टिङको रुलमा जानुपर्छ हामीले।
हजुर।
रियल ट्रेडर पनि तपाईँको रियल ट्रेडर यो अर्थमा कि 72 घन्टाको फाइदा चाहनेलाई रियल ट्रेडर पनि भनिँदैन कि।
हजुर।
हाम्रो मार्केटमा चाहिँ त्यो हाबी भयो कि।
हजुर।
के भनौँ, म त 71 सालदेखिको सेयर बोकेर बसेको मान्छे यार। तपाईँ अब हामी चाहिँ 36 घन्टा 72 घन्टामा खोज्ने, 72 होइन, एउटा 3 दिन 5 दिनमा खोज्ने हामी चाहिँ, एउटा ब्रोकरभित्रको उधारो सेटलमेन्टभित्र खोज्ने हामी चाहिँ।
हजुर। हजुर।
त्यस्तो चल्ने कहाँ यार।
हजुर।
एउटा पुँजी बजारभित्र के हुन्छ भने एउटा नियामक निकायले पनि बिस्तारै खोल्दै जान्छ कि त्यसमा चाहिँ हामीले कराउनु चिच्याउनु आवश्यक छैन। सायद यो अर्धवार्षिक समीक्षामा धेरै नीतिगत परिवर्तन हुन सक्छ।
हजुर। एकदमै दाजु, एकदमै। जहाँसम्म महाप्रसाद अधिकारी पनि अब जाने समय चाहिँ नजिकै छ क्यारे, चैत्रको 22-23 गतिमा हो क्यारे, होइन?
के भन्नु, फागुनको पहिलो हप्ताबाट उहाँ बिदा बस्ने टाइम हुन्छ। राष्ट्र ब्याङ्कले के भन्छ भने नियामक हकमा एउटा कुरो एक महिना अगाडि बिदा बस्नु कुरो आउँछ होइन।
हजुर।
अनि ठिक छ, त्यो त स्वैच्छिक कुरो रह्यो, नबस्लान् आफ्नो ठाउँमा रह्यो।
हजुर।
तर जाँदै गर्दाखेरि घर छोडेर हिँड्दै गर्दाखेरि अर्को घरमा जाँदै गर्दाखेरि उहाँ पनि आफू आलोचित हुन चाहनुहुन्न जस्तो लाग्छ है।
हजुर। हजुर, एकदमै दाजु।
अनि हामी चाहिँ खालि भूत भूत भूतका कुरा गरेर हुन्छ, हुँदैन। ठिक छ, थाहा छ, राम्रोसँगले 2-4 वर्षको लागि यसो इन्भेस्टिङ स्क्रिप्टहरू लिने, ट्रेडिङ स्क्रिप्टहरू 10-20% खेल्ने।
हजुर। हजुर, हजुर। त्यो त अब ब्रोकरलाई चाहिँ नि टिकाइराख्नलाई अथवा एक्जिस्ट गराउनलाई पनि त्यो त गर्नै पर्यो, होइन भने यत्रो समय हामीले व्यतीत गरेको चाहिँ नि त्यो काम लाग्दैन पनि, होइन? अब हाम्रो चाहिँ नि बियर बुलको चाहिँ नि जुन टाइम फ्रेम छ त्यो चाहिँ 3 वर्ष 4 वर्ष भन्ने छ क्यारे। त्यो हिसाबले हामी चाहिँ नि दिनदिनै मार्केट हेर्नुपर्ने, दिनदिनै चाहिँ नि टिएमएस खोल्नुपर्नेले चाहिँ ट्रेड त गर्नै पर्यो। चाहे त्यो चाहिँ नि 72 होस्, विकली होस् चाहिँ नि, होइन, 15 दिन 1 महिनाको लागि होस्, त्यो चाहिँ गर्नै पर्यो।
बोल्दै मलाई
सँगसँगै दाजुले चाहिँ नि अब चाहिँ नि इन्भेस्टिङ गर्नु कसैले खोज्दैछ भने दाजुले चाहिँ नि कुन कुन सेक्टरलाई चाहिँ नि प्राथमिकतामा राख्नु भएको छ दाजु?
अब मेरो हकमा कुरा गर्नु पर्दाखेरि अलिकता 3000 माथि पुग्दाखेरि मैले 50% चाहिँ बेचेको थिएँ साथीहरू, नढाँटी भन्छु।
हजुर।
अनि पछिल्लो चरणमा जब मार्केट 40, 2540, 2440 छेउमा आएपछि
हजुर।
अलिअलि लगानी गरेँ। त्यो मेरो छ, ब्लक छ, प्लेजमी छ,
हजुर। हजुर।
20% मात्र ट्रेड गरेको छु मैले।
हजुर।
80% त मेरो लकमा छ। तर मेरो लङ टाइम हो, म त भनिगएँ नि।
हजुर। हजुर।
अनि यहाँ हामी चाहिँ जति क्लब हाउसमा जति मेम्बरहरू हामी साथीहरू आउँछ, हामी चाहन्छौँ कि एकदम हार्ड एन्ड फास्ट, त्यस्तो हुँदैन कि साथीहरू। हुन कहिलेकाहीँ पर्न सक्ला, हुन सक्ला, त्यसलाई ग्राप गरिहाल्ने त्यो बेलामा, होइन भने चुप लाग्ने बस्ने।
हुँदैन, हुँदैन। हजुर। हजुर। हजुर।
म चाहिँ त्यो चाहन्छु
एकदमै दाजु। हजुर।
होला। एउटा मैले एउटा पर्सेप्सन मैले पनि गरेको थिएँ, होइन, कुनै समय पुगेन, आफ्नो ठाउँमा रह्यो होइन।
अब अ, हजुर। हजुर।
साथीहरूले त्यही कुरा त खेद गर्नुहुन्छ, त्यो पनि मलाई एउटा अनुमानित कुरा हुन्छ नि त जसका पनि।
दाजुले के भन्नुभएको थियो दाजु त्यो मैले ठ्याक्कै बिर्सेँ त्यो।
होइन, त्यो बेला गरेको थिएँ पर्सेप्सन क्या, त्यो बेला एउटा सिचुएसन इन्भाइरोमेन्ट हेरेर अलिकता बुझेर गरेको थिएँ, तर त्यो फलप खायो।
हजुर। ए दाजु के चाहिँ भन्नुभएको थियो र दाजुले त्यस्तो?
सकियो, त्यो कुरा नगरौँ भने।
ल ठिक छ, त्यो कुरालाई छोडिदिउँ। त्यो कुरा के थियो मलाई त्यति आइडिया भएन। तथापि त्यो कुरालाई चाहिँ नि अहिले ननिकाल्नु। सँगसँगै मैले दाजुलाई अघि ठ्याक्कै कोट्याउन खोजेको कुरो चाहिँ के थियो भने जस्तो धेरै चाहिँ नि सर म्याडमहरू चाहिँ नि अहिले क्यासमा हुनुहुन्छ भन्ने कुरो आएको छ। सो उहाँहरू चाहिँ नि इन्ट्री गर्न खोजिरहनु भएको छ कि।
होइन, म त तपाईँको फुल्ली लोडेड बिहिबारसम्म फुल्ली लोडेड हुन्छु, यो आउने बिहिबारसम्म।
हो। अँ। ओके, हजुर, तपाईँको केसमा त्यो भयो। अब चाहिँ नि धेरै सर म्याडमहरू हुनुहुन्छ, उहाँ म्यासेज आएको देख्दा पनि उहाँहरूको चाहिँ नि धेरैजना चाहिँ नि अझै पनि कुन सेक्टरमा चाहिँ नि यसो लगानी गर्ने लङ टर्म मिड टर्मको लागि भनेर सोधिरहनु भएको हुन्छ। दाजुको विचारमा चाहिँ नि मैले सोध्न खोजेको चाहिँ नि अलिकति लङ टर्मलाई फोकस गरेर अथवा मिड टर्मलाई चाहिँ नि फोकस गरेर लगानी गर्न खोजिरहनु भएको आदरणीय सर म्याडमहरूलाई चाहिँ नि दाजुले कुन कुन सेक्टरलाई चाहिँ नि आफ्नो प्रायोरिटीमा राख्नु भएको छ भनेर दाजुलाई चाहिँ मैले सोध्न खोजेको प्रश्न त्यो थियो दाजु।
मेरो पहिलो प्रायोरिटी त ब्याङ्क नै हो साथी, लङ टर्मको लागि। सेकेन्ड प्रायोरिटी भनेको इन्सुरेन्स हो सेक्टर।
हजुर। हजुर, एकदमै दाजु।
सेकेन्ड अनि ट्रेड गर्ने भनेको फाइनेन्स र विकास ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कमा हो।
हजुर, हजुर। What about hydro दाजु? हाइड्रोमा के छ? हाइड्रोमा के देख्नु भएको छ त?
हाइड्रोमा लो क्याप हाइड्रोहरू अलिकता माघ मसान्तसम्म चल्छन्।
ट्रेडको लागि होइन दाजु, त्यो ओन्ली फर ट्रेडिङ पर्पजको लागि होइन दाजु त्यो?
ट्रेड पर्पजको लागि हो होइन। अब म आफै पनि बजारमा अलिकता गुमाएर बसेकै छु क्या।
हजुर, हजुर।
एउटा काम चाहिँ मैले के गरेँ भने अलिकता माथि पुगेको बेलामा चाहिँ 50% बेचेर बसेको छु।
हजुर।
50% मैले त्यो क्यास भनेको ट्रेड गरिरहेको छु यो बिचमा।
एकदमै दाजु, एकदमै।
अब म चाहिँ त्यो ट्रेड गर्दिनँ सायद 4-5 दिनपछि।
हजुर, हजुर दाजु। हजुर।
मेरो अनुभव म सायद त्यो बाँकी रहेको 50% क्यास पनि म लङ टाइम इन्भेस्टिङ गरेर 6 महिना चुप्प लाएर बस्छु।
हजुर। एकदमै दाजु, एकदमै दाजु।
कम्तीमा पनि म 6 महिना चुप लाएर बस्छु। मेरो चाहिँ रणनीति त्यो छ होइन। यस्तो छ, अल इन्डिभिजुअल are different भन्छ नि हामीले साइकोलोजी पढ्दाखेरि।
हजुर।
फरक हुनसक्छ नि हरेकको व्यवहारहरू, हरेकको बुझाइहरू होइन।
हजुर, हजुर।
त्यो नमिल्न सक्छ पुँजी बजारमा, त्यो नमिल्न सक्छ स्टक मार्केटमा। मेरो चाहिँ त्यो हो आत्तिनु पर्ने आवश्यकता देख्दिनँ क्या। हामीले एउटा कुराले के साथ दिएको छ भने कोलिनेसन गभर्मेन्ट, ठुला दलहरू बिचको गभर्मेन्ट र अनि ब्याज दर, त्यसले साथ दिएको छ क्या। हामीले आत्तिनु
एकदमै हो, एकदमै दाजु। तर दाजु हजुरले चाहिँ नि ब्याजदरको कुरा चाहिँ निकाल्दै गर्दा दाजु, अब ब्याजदर यति घट्दै गर्दा सिडी रेसियो पनि चाहिँ नि यति तल चाहिँ नि आउँदै गर्दा पनि दाजु।
त्यो सबै कुरा भनेको आत्मविश्वासको कमी हो, लगानीकर्तामा रहेको आत्मविश्वासको कमी हो।
हजुर, हजुर।
त्यो कमी भनेको हामी बिचमा फैलिएको छ आत्मविश्वासको कमी।
अँ। एकदमै दाजु। त्यही त यहाँ चाहिँ के भयो भने कुरो चाहिँ नि के आएको छ भन्नुहुन्छ भने अब यस्तो छ नि इन्ट्रेस्ट रेट पनि घटिरहेछ होइन, पैसा चाहिँ नि चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ नि दैनिक रूपमा चाहिँ नि प्रशोधन चाहिँ नि गरिरहेछ भन्ने कुरा आएको छ। तथापि चाहिँ नि।
अब एउटा कुरो कङ्गालजी,
हजुर।
तपाईँको नाम चाहिँ चेन्ज गरेर आउनु न अब चाहिँ यार, यो अलिकता भएन, मलाई पनि सुहाउँदो भएन।
होइन, यस्तो छ दाजु, होइन यो चाहिँ चेन्ज गरौँ है, समस्या भएन। नाममै क्या रखा है भन्ने पनि छ क्यारे दाजु।
होइन, अलिकता मलाई कता कता ऊ लाग्छ क्या त्यो वर्ड हेर्दा।
तर हजुर, हजुर।
अनि मैले के भन्छु भने तपाईँको राष्ट्र ब्याङ्कको नेतृत्व महाप्रसाद अधिकारी भनेको सायद 2-2.5 महिना हो होइन।
हजुर। एकदमै दाजु।
अनि हामीले त्यो भूत जतिखेर पनि यहाँ लागू गर्न मिल्दैन क्या। म चाहिँ त्यो भन्छु।
हो, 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 हो।
हजुर।
तपाईँको त्यो हामीले बालबच्चा हुँदाखेरि जुनकिरी देखाएर कहिलेकाहीँ चमक, त्यो जुनकिरी भयो अनि चन्द्रमा भयो, हामी देखाएर बालबच्चालाई हँसाउने गर्थ्यौँ नि। अनि कहिलेकाहीँ हामीले त्यो के अरे यहाँ कक्रोच भन्छ नि,
हजुर, हजुर। हजुर, हजुर दाजु, कक्रोच हजुर दाजु।
कक्रोच देखाएर हामीले तर्साउने गर्थ्यौँ नि।
हजुर, हजुर।
त्यो अवस्था भएको छ क्या अहिलेको परिस्थिति भनेको।
एकदमै दाजु, एकदमै, एकदमै, एकदमै।
हामी बिचमा आत्मविश्वासको कमी भएको त्यही हो कारण म चाहिँ भन्छु। है। अब म त हेर्नु, म त लङ टाइम हो, म त 20% चाहिँ ट्रेड गरिरहेको छु अहिले चाहिँ।
हजुर।
अस्ति 15 गतेपछि आएर 20% मेरो ट्रेड हो।
हजुर। हजुर। दाजुले ट्रेडमा अहिले जुन दाजुले गरिरहनु भएको छ 20% चाहिँ नि मैले ट्रेड गरिरहेको छु भन्नुभयो।
ट्रेड त गर्नु पर्यो नि त, होइन र?
त्यसमा चाहिँ नि कुन सेक्टरलाई चाहिँ अलिकति प्रायोरिटीमा राख्नु भएको छ अथवा हजुरलाई चाहिँ नि कुन सेक्टरमा चाहिँ नि खेल्न सहज?
सेक्टरमा त मेरो यस्तो छ तपाईँको लाइफ, नन लाइफ र अनि ब्याङ्किङ केही राखेको छु।
हजुर। हजुर, त्यो चाहिँ इन्भेस्टिङको लागि भयो।
त्यो मेरो कुनै
ट्रेडको लागि चाहिँ दाजु अहिले कुन सेक्टरमा अहिले ट्रेड गरिरहनु भएको छ दाजु? यसो हजुरलाई चाहिँ नि।
म अलिकता फाइनान्स अनि डेभलपमेन्ट ब्याङ्क
हजुर।
लो क्याप त्यति हो।
ओके। हजुर, हजुर।
त्यो त ट्रेड भ्यालु हो क्या, त्यसमा केही हुँदैन भयो।
हजुर, हजुर। भनेपछि दाजु अब कसैले चाहिँ नि लङ टर्मको लागि इन्भेस्ट गर्न खोजिरहेछ भने ब्याङ्किङ, इन्सुरेन्स र ब्याङ्किङ र इन्सुरेन्सलाई चाहिँ नि प्रायोरिटीमा राख्नु पऱ्यो होइन दाजु?
मेरो छ, मेरो छ, मेरो छ त्यो।
Okay, good. ठिक छ, भनेपछि अर्धवार्षिक समीक्षामा केही कुरो आउला। चाहिँ नि गभर्नर अधिकारी चाहिँ नि बाहिरिँदै गर्दा केही पोजिटिभ कुरोहरू ल्याउलान्।
तपाईँ हामी एउटा कुरो नि कङ्गालजी, एकछिन ल मानिलिउँ, नआउला अरे मानिलिउँ, हुन्छ कि आकाश खस्छ?
हजुर। हजुर, हजुर। हजुर, हजुर।
त्यो पो बुझ्ने हो त हामीले।
हो, हो दाजु, हो।
एकछिन ल नआउला अरे, आकाश खस्छ त?
हजुर।
यो महाप्रसाद त जान्छ त।
खस्दैन दाजु।
एकछिन फागुन अन्तिम हप्ताबाट त जान्छ ऊ बिदा बसेर, अनि आकाश खस्छ त?
हजुर।
खोइ त हामी बिचमा आत्मविश्वास।
हजुर। एकदमै, एकदमै।
स्वाभाविक हो, अर्को आएपछि खोल्नै पर्छ, बाध्यता छ उसलाई।
हजुर, हजुर, हजुर।
सायद ऊ जाँदै गर्दा अर्धवार्षिकमा खोलेर जान्छ, यदि खोलेन भने पनि अर्को आएपछि त खोल्छ।
हजुर, हजुर। हजुर।
राजनीतिक यहाँ इगो छ, राजनीतिक इगोमा एउटा व्यक्ति आउँछ त्यहाँ त्यो कुर्सीमा, उसले त खोल्छ पहिलो प्रायोरिटी।
हजुर। हजुर, हजुर। तर दाजु यहाँ हो, ठ्याक्कै पोलिटिक्सको पनि कुरा आउँदै गर्दा यहाँ हाम्रो बिआर रिमाल सरले चाहिँ एउटा के लेख्नुभयो भने ब्याङ्कमा पैसा धेरै नै भयो, 3-4 वर्ष संस्थागत एफडी पनि परिपक्व भएपछि आधार दर अझै तल आउँछ, जसले चाहिँ कर्जा लिनेलाई चाहिँ अझै लामो समयसम्म राहत मिल्ने अवस्था छ। एउटा ठुलो संस्थाले चाहिँ नि के भनेछ भने 50-60 अर्ब चाहिँ नि 4%मा राख्नुपर्ने अवस्था आयो भन्दै हुनुहुन्थ्यो। यता ब्याङ्कले चाहिँ नि 3%मा राष्ट्र ब्याङ्कमा राखेको छ भनेर भन्नुभएको छ कि दाजु। ठ्याक्कै अब पोलिटिक्स र पोलिसीलाई गर्दै गर्दा हाम्रो खास रियालिटी चाहिँ नि यहाँ हाम्रो यहाँ देखियो।
तपाईँको
हजुर।
नेपालका ठुला ठुला वित्तीय संस्थाहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष अनि सैनिक कल्याणकारी कोषहरू जस्ता संस्थाहरू पनि 2-3%मा बाध्य भएका छन् अहिले फिक्समा राख्नलाई।
हजुर। हजुर, हजुर।
उनीहरू लगानीका क्षेत्रहरू उहाँहरूको नियमावलीले अझै तोकिसकेको छैन,
हजुर, हजुर।
बुझ्नु न।
हजुर।
उहाँले त्यो इङ्गित गर्नुभएको हो होइन। सोलुसन हुन्छ, समय लाग्छ।
हजुर।
यस्तो अनिल स्थिति आउँदैन अब। सरले बिस्तारै लगानी हो कि
ओहो, बिस्तारै चाहिँ गर्नु पर्यो नि दाजु, बिस्तारै चाहिँ गर्नु पर्यो भएको छ, सोचिरहनु भएको छ भने अहिले एकैचोटि चाहिँ हाल्नु भएन भन्ने कुरा हो दाजुको।
होइन, पार्सियली भनिन्छ नि, तपाईँको के हो भने मैले चाहिँ भनिगएँ नि अघि नै, म 50% बिस्तारै पार्सियली गरिरहेको छु भने नि मैले अघि।
हजुर। हजुर। हजुर।
अनि त्यसमा पनि 20% चाहिँ ट्रेड गर्दैछु भने।
दाजु।
त्यो रणनीति अपनाउनु, तर मार्केटबाट भाग्ने अवस्था, मार्केटमा गुमाएको पैसा गुमाउने अरू क्षेत्र चाहिँ छैन है अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा चाहिँ नि यहाँबाट भागेर जाने ठाउँै छैन नि दाजु। भाग्ने अवस्था अन्त कमाउने भन्दा पनि जाने ठाउँै छैन। कहाँ चाहिँ जाने त अब?
छैन। मैले चाहिँ त्यो देखेको छु।
हजुर। हो। अब इन्ट्रेस्ट रेट यो कुरो हामीले राख्न हामीले जानेको भनेको ब्याङ्कमा डिपोजिट गर्न मात्रै हो।
त्यति हो म।
त्योभन्दा चाहिँ नि अरू जानेको थियौँ भने हामी यता आउँदैन थियौँ। कुरो यति हो दाजु। हगि।
मैले त मेरो हकमा 20% अहिले पनि ट्रेड गरेको छु, अलिअलि ब्याज तिर्ने ओर्ने पैसा त्यहाँबाट निकालेको छु।
हजुर।
अब त मेरो 5-7 वर्षदेखि अहिले पनि प्लेजमा छ, फेरि खोलेँ बिचमा 3000 माथि पुग्दा फेरि अहिले राखेँ।
हजुर।
अब भोलि अलिअलि अलिअलि किन्दैछु, दिइरहन्छन् तल राखेपछि के गर्ने अब सबै।
हजुर दाजु, एकदमै एकदमै। भनेपछि ब्याङ्क इन्सुरेन्सलाई चाहिँ नि अब यसो निहालिरहनु पर्ने भयो राम जाने हो भने। दाजुलाई चाहिँ नि यो सुझावको लागि धेरै धेरै धन्यवाद छ दाजु।
बहुमतीहरू कसले हो फेरि मोड त्यहाँ के गर्छन् केटाहरू यार?
रिमो भानु त को हो? कस्तो मान्छेहरू आउँछ नि सर। ल रामहरू दाजुको चाहिँ गइरहेको थियो दाजु। अनि के छ राजनीतिक अवस्थाको कुरो पनि ठ्याक्क दाजुले निकालिरहनु भएको थियो, मैले ठ्याक्कै काटिहालेँ।
अनि ठिक छ भाइ, राजनीतिक अवस्था त हामीलाई त्यो बाघले खाएको हो, मनको बाघले खाएको हो।
के छ दाजु? हजुर हजुर।
यति मात्र के बुझ्यो भने नेपालको सन्दर्भमा राजनीतिक अवस्था 7 साल पछिको हेर्दाखेरि जब जब यी ठुला ठुला दलहरू मिलेको पहिलो घटना हो।
हजुर।
जब देशमा मुलुकमा सङ्कटको स्थिति आउँछ, 72 साल अगाडि ठुला दल मिलेर संविधान जारी भएको अवस्था सोचौँ एकछिन, हेरौँ विगत। अनि अहिले आर्थिक सङ्कट जब आयो नि, ठुला ठुला दल मिलेर पक्ष प्रतिपक्ष दुवै मिलेर होइन, अब आफैमा फेलर खान चाहँदैनन्, फेलर भयो भने त्यो बुझेका छन् उनीहरूले। यो जति पनि 6 महिना भयो सरकार बनेको, सरकार बनेको भोलिपल्टदेखि अल्पमत, अब सरकार भोलिका दिनमा गिर्छ भन्दै आएर उनीहरूले त्यो प्रष्टीकरण दिँदै आएको अवस्था छ। 6 महिना बित्यो, बुझ्नुहोस् है। तर हामीलाई त्यो शून्य जिरो our, हामी जिरो आवरमै छौँ।
हजुर हजुर।
पहिलो दिन जे सुनेका थियौँ आज अन्तिम दिन, अब आउँदा दिनहरू पनि यही सुन्दैछौँ हामीले।
हजुर दाजु।
हुनेवाला केही छैनन्। ठुला दलहरूले, यो ठुला दलहरूको कोलिनेसनबाट बनेको सरकार कुनै पनि हालतमा फेलर हुँदैन।
हजुर।
यदि फेलर भयो भने व्यवस्था चेन्ज हुने अवस्था आउँछ।
हजुर दाजु।
तर त्यो नाममा जति पनि मान्नु हुँदैन।
तर दाजु हाम्रो मिडियाहरू त दाजु कुनै चाहिँ नि अरू कुनै देशको एउटा चाहिँ नि एउटा कुनै भूतपूर्व कर्मचारी भनौँ होइन, सुरक्षा निकायको कर्मचारीले पनि केही भन्दै भन्दैमा चाहिँ नि दाजु हाम्रो त अनलाइन पोर्टलहरूमा छ्यापछ्याप्ती चलेको अनलाइन पोर्टलहरूमा चाहिँ नि न्युजहरू आउँछ नि दाजु। त्यसलाई चाहिँ दाजुले चाहिँ कसरी हेर्नु भएको छ दाजु, भन्नुहोस् त?
अब प्रेस स्वतन्त्रताको हक संविधानले दिएको छ। अब लेख्छन् त, अब अनुमानित स्रोतले बताउँछ भनेपछि सकियो।
होइन दाजु, एउटा यस्तो छ नि दाजु, फेरि कँगालले चाहिँ कँगाल भाइको बुझाइ के हो भने नि, जस्तो के हो भने इफ चाहिँ त्यस्तो कुरोहरू बाहिर आउँछ भने इफ रियलमै चाहिँ त्यस्तो कुरो कुनै विदेशी चाहिँ नि बाह्य शक्तिले चाहिँ त्यस्तो गर्न खोजिरहेछ, अर्को देशको चाहिँ नि सत्तालाई नै उलटपुलट गर्ने गरी त्यस्तो गरिरहेछ भने एउटा कुरो चाहिँ नि मेरो बुझाइमा चाहिँ नि त्यो बाहिर आउँदैन हेर्नुहोस् है, रियलमै त्यो गरिरहेछ भने। इफ जानिरै त्यो कुरा चाहिँ नि बाहिर ल्याउँदैछ भने उसको प्रभाव चाहिँ नि कम हुँदैछ, त्यसैले चाहिँ नि उसले चाहिँ नि बाहिर ल्याउँदैछ यस्तो कुरा भनेर चाहिँ नि म लिटरल्ली बुझ्ने चाहिँ नि म यसरी बुझ्छु हेर्नुहोस् दाजु, होइन।
होइन, तपाईँ हामीलाई एउटा रिटेलर लगानीकर्ताले चाहिँ न्युजमा चल्छ।
हजुर हजुर।
अलिकता राम्रै भोल्युममा कारोबार गर्ने पुरानो लगानीकर्ताहरू न्युज हेर्दैन, यथार्थपरक कुराहरू उसले फोन मार्फतदेखि लिएर सम्पर्कबाट बुझ्छ के।
एकदमै दाजु, हो हो हो। हजुर दाजु।
तपाईँको गगन थापा अर्थमन्त्री प्लस उपप्रधान तथा अर्थमन्त्रीको रूपमा र गृह एमाले भन्ने कुरा, त्यसमा म विश्वस्त। अनि मैले सचिवालय गरेँ, सम्पर्क गर्दाखेरि गगन दाईको भनाइ के आयो भने अब आउने मङ्सिरमा अधिवेशन हुँदैछ हाम्रो 15औं अधिवेशन, के म अब सरकारमा सार्वजनिक पदमा सरकारमा रहेर म आलोचित हुन चाहन्छु त, कहाँमा जान्छु त भन्नुभयो यसरी बुढा।
हजुर
म सभापति भनेर लबिङ गर्दैछु, अनि म आलोचित हुन चाहन्छु त सार्वजनिक पदमा रहेर भने बुढाले।
हजुर
ल भने मैले त्यो हो कि अनुमानित न्युज हालिदिन्छ नि क्या अनलाइन न्युजहरूले।
हजुर। एकदमै दाजु, एकदमै दाजु।
मान्छे त पदमा अहिले पदमा बसेर आलोचित हुन चाहँदैन नि त,
हजुर
सार्वजनिक पदमा रहेर केही गर्छु भन्नेहरूले अहिलेको अवस्थामा सरकारी पदमा बस्न चाहँदैन के।
हजुर। एकदमै दाजु।
अनि त्यो भनेपछि ए दाजु के हो त यो, यस्तो यस्ता न्युजहरू लेखेको छ, लेख्न छोडिदिनुहोस् यस्ता कुरा, लेख्नेले लेख्दै गर्छन्, प्रेस स्वतन्त्रताको हक छ, लोकतन्त्र छ भन्नुभयो। ल सकियो भन्ने मैले नि।
हो दाजु, हो हो हो।
यो हल्ला चलायो के साथीहरूले कुनै बेला।
त्यस्तो होइन, हल्ला पनि अब सोर्स चाहिँ नि।
तर ठिक रियाक्सन उल्टो दिन्थ्यो मार्केटले।
हजुर
युवा व्यक्ति अर्थतन्त्र सम्हाल्न आउँछ भने 2-3 दिन गर्दै होला, ठिक उल्टो रिभर्स हुन्थ्यो मार्केट। त्यो चाहिँ फेरि
हजुर हजुर, हो हो।
मैले चाहिँ बुझेको के को ऊ त तपाईँको एक वर्ष अगाडिदेखि टियुमा अर्थशास्त्रीसँग अर्थतन्त्रको विषयमा ऊ क्लास लिएको व्यक्ति हो।
नयाँ मान्छे आउँदा होइन दाजु। हजुर दाजु, हो हो।
उसले त ऊ आएपछि त झन् सबैको नजरमा एउटा आशाको बिन्दु भनेर उल्टो रियाक्सन चाहिँ गर्थ्यो 4-5 दिनपछि मार्केटले।
तर दाजु यहाँ दाजु अब एक महिना क्लास लिएर यहाँ पिएचडी नै अर्थशास्त्रमा गर्नेहरू हुँदा त भयो नि दाजु। अब एक महिना दुई महिनाको क्लासले त के होला र दाजु, होला र दाजु?
होइन होइन, त्यो पिएचडीले काम गर्दैन नेपालको मार्केटमा, त्यो चाहिँ हो। तपाईँको एउटा कुरो पौडेलले के गरे ल, जादुको छडी के गरे त ल भन्नु त, व्यक्तिको नामले नै हो 1000 अङ्क बढेको पहिला, होइन?
त्यसरी नै। हजुर, हो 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 दाजु।
के जादुको छडी के गरे त ल भन्नु त, व्यक्तिको नामले हो त बढेको।
केही गरे ओ हो दाजु, केही पनि गरेनन् दाजु। के के गरे भने नयाँहरूलाई सबैलाई चाहिँ नि 3000मा चाहिँ नि फसाएर त्यति हो दाजु गरेको भनेको।
एउटा कुरो के गरे भने छोरो पुँजी बजार मैत्री, उसको छोरो पुँजी बजार मैत्री
हजुर हजुर हजुर
ब्रोकर सञ्चालन छ उसको छोरो। अनि गएर 2500 मुनि आउनु नपर्ने बजार किन आयो भनेर एक दिन गए त्यहाँ बुझ्नलाई।
हजुर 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 हजुर।
त्यति होइन गरेका तिनले, अरू के गरे लु भन्नु?
त्यही हो दाजु, त्यही हो दाजु। त्यति भनेपछि त बजार बढ्छ कि भन्ने थियो दाजु, त्यस पछाडि पनि बढ्यो नि त बजार त।
के हुँदैन तपाईँको यो, मलाई लाग्छ आत्मविश्वासको कमी हो हामी बिचमा लगानीहरूको।
हजुर हजुर
मलाई लाग्छ लगानीकर्ताहरूको आत्मविश्वास पनि बिस्तारै अब फेरिँदै जान्छ।
हजुर
अब बजार आरोह अवरोहको बिचमा पुँजी बजार भनेको अगाडि नै बढ्छ।
हजुर हजुर दाजु।
त्यति हो मैले बुझेको।
अब यस्तो भयो दाजु, फेरि आत्मविश्वास बढाउनलाई चाहिँ नि दाजु रिटर्न चाहिने रहेछ। इन्भेस्टरले खोज्ने भनेको चाहिँ नि रिटर्न हो होइन, अरू केही नभए पनि एनुअली चाहिँ नि रिटर्न आओस् भन्ने चाहिँ हुँदो रहेछ दाजु। अब रिटर्न आउने क्षेत्र अलिकति राम्रो क्षेत्र भनेको ब्याङ्किङ सेक्टर। ब्याङ्कले चाहिँ नि कर्जा चाहिँ नि परिचालन गर्न नसक्नु, रिटर्न पनि चाहिँ नि कमी हुँदै जानु है।
तपाईँको ब्याङ्कको कर्जा परिचालन कसरी हुन्छ त ल भन्नुहोस् त?
कुरो
लगानीका क्षेत्र कहाँ छ त? राज्यले कहाँ दियो त सुनिश्चितता अरू पुँजी बजार बाहेक अरू क्षेत्रमा लगानी? पुँजी बजार पनि सस्पेन्स भयो के?
हो।
कुन क्षेत्र छ त लगानी?
त्यही त, त्यही भयो दाजु। त्यो नभइसम्म त दाजु यस्तै पो हो कि हालत भन्ने पनि दाजु शङ्का उपशङ्काहरू चाहिँ यो मनमा चाहिँ, यो पापी मनमा चाहिँ उब्रिन थाल्यो दाजु, हेर्नुहोस् है। खासमा अब ठ्याक्क चाहिँ नि दाजुहरूले यसो भन्दा चाहिँ मोटिभेसन चाहिँ नि मिल्छ, ओहो कर भन्ने मलाई लाग्छ दाजु है। जसरी दाजुले भन्नुभयो अघि, अब यो यो सेक्टरमा यसो यसो गऱ्यो भने चाहिँ नि केही हुन्छ भन्ने चाहिँ लाग्छ दाजु। तर रियालिटी हेऱ्यो भने, ग्राउन्ड जिरोमा हेऱ्यो भने, त्यहाँ चाहिँ नि यसो एनालिसिस गर्यो, यसो चाहिँ नि सोच्यो भने चाहिँ नि दाजु स्थिति चाहिँ कस्तो छ के छ दाजु बुझ्नै नसक्ने भयो क्या दाजु, हामी जस्तो ल्यामेनले चाहिँ नि।
होइन, यस्तो हुन्छ, तपाईँको के हुन्छ भने जब कुनै केस परिवर्तन भयो भने त अटोमेटिकली नन स्टप अगाडि बढ्छ। त्यसको लागि त ग्राउन्ड तयारी हुनुपर्छ। हामी ग्राउन्ड तयारी हुन चाहिँ तयारी हुनु पर्यो के। हामीले ग्राउन्डलाई चाहिँ हामीले एउटा जग बसाल्नको लागि चाहिँ तयारी हुने अवस्थामा रहनु पर्यो। त्यो जगलाई चाहिँ बलियो बनाउनको लागि हामीले 15-20 दिन चाहिँ हामीलाई
एकदमै दाजु, हो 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 हो।
तपाईँलाई के भन्नु मैले, माघ पहिलो हप्ताबाट नि आक्रामक बजार बढ्छ।
हजुर। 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 एकदमै दाजु, हो हो।
मेरो अनुमान है, अनुमान त गर्न पाइयो नि।
पाइयो पाइयो दाजु, अनुमान त गर्न पाइयो नि, सबै अनुमानहरू सत्य नहोला नि, तथापि अनुमान भनेको मार्केटमा गर्ने भनेकै अनुमान त हो चाहिँ नि।
अब यो बिचमा के छ भने विभिन्न फ्याक्टरले काम गरेको छ।
सबै चाहिँ नि अडिटर बनेर सबै चाहिँ नि अडिट नै गरेर त को आएर लगानी गर्छ र?
अब
अनुमान चाहिँ नि यसले यति रिटर्न देला, यो गर्ला, यस्तो गरेछ, उस्तो गरेछ, यो प्रोजेक्ट चाहिँ नि सञ्चालन गरेछ चाहिँ नि, एउटा प्लेयर लागेको छ ट्रेडिङको हकमा चाहिँ नि भन्ने त्यही अनुमान नै गर्ने हो। भलै त्यो सत्य असत्य हुने, म्याच हुने नहुने चाहिँ त्यो चाहिँ नि आफ्नो ठाउँमा रहन्छ दाजु, होइन दाजु? त्यसैले चाहिँ नि दाजुले के अनुमान गर्नुभएको थियो योभन्दा अगाडि, त्यो कुराको पछाडि लागेर दाजु।
मङ्गलजी यार, मलाई त्यो हरियो स्टिकर नलाइदिनु न यार, म कुनै पनि बेला यसो तल बस्।
क्रान्तिजी र मेरो अनुमान चाहिँ मिल्यो है।
होइन ठिक छ, होइन दाजु, यहाँ बसिन्जेल ठिक छ। हजुर बोलिरहनु भएको भएर यसो